नेकपा एमालेतिर आए। सुनिता बरालजी, के भइरहेछ तपाईँहरूको पार्टीमा? आज केन्द्रीय समितिको बैठकमा तपाईँका श्रद्धेय अध्यक्षले राखेको कुरा, जेनजी आन्दोलन, त्यसमा भएको शहादतका विषयमा अलिकति पनि सहानुभूति प्रकट भएन भनेर टीका टिप्पणी आइराखेको छ। अरू त्यतिभन्दा पनि अध्यक्ष केपी ओलीले त मैले के बिग्रेको छु र सुध्रिनु पर्नेछ भन्नुभयो। राम्रो लाग्यो त्यो स्टेटमेन्ट तपाईँलाई?
हामी आजदेखि केन्द्रीय कमिटीको बैठक प्रारम्भ भएको छ र यो पर्सिसम्म चल्नेछ। र हामीले केन्द्रीय कमिटीको बैठक अगाडि पार्टीको सचिवालयको बैठकबाट केही विशेष निर्णय गर्ने चाहिँ प्रस्ताव केन्द्रीय कमिटीमा लाने भनेर पनि तय भइसकेको छ। केन्द्रीय कमिटीको बैठकमा अध्यक्षले विशेष प्रस्ताव लिखित रूपमा पेश गरेको विशेष प्रस्तावमा पनि र उहाँले दिनुभएका मौखिक मन्तव्यमा पनि 23 र 24 गतेको घटना र त्यति बेला 23 गते, मूलत 23 गते त्यो घटनासँग जोडिएर शहादत प्राप्त गर्नुभएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छौँ हामीले बैठकमा नै। र त्यो घटना सँगसँगै अरू विभिन्न बाढी पहिरो भयो बिचमा त्यो लगायतका विभिन्न दुःखद घटना सहितका विषयहरू हामीले स्मरण गरेका छौँ। र यो घटनासँग जोडेर फेरि अध्यक्षले दिनुभएको अर्को स्टेटमेन्ट तपाईँले जसरी भन्नुभयो, यो चाहिँ कुन सन्दर्भमा के विषय जोडिएको थियो भन्ने कुरालाई हामीले सिलसिलाबद्ध हेरेनौँ भने तपाईँले गर्ने प्रश्न जस्तै स्वाभाविक सुनिने, तर यसलाई स्पष्टीकरण दिनलाई अलिकति सन्दर्भहरू जोड्नुपर्ने खालको परिस्थिति हुन्छ। तपाईँले उहाँले भन्नुभएको सन्दर्भ चाहिँ 23 र 24 गतिको आन्दोलनको विषयसँग जोडेर पनि थिएन र बाह्य परिस्थितिसँग जोडेर पनि थिएन। त्यो चाहिँ पार्टीको आन्तरिक जीवनसँग जोडिएर हामीले महाधिवेशनको प्रस्ताव गर्ने भनेर पनि लिखित रूपमा नै प्रस्ताव आइसकेको अवस्था छ। हामी भर्खरै विधान अधिवेशन सम्पन्न गरेर पनि बसेका थियौँ, तर अझै हाम्रो महाधिवेशनको समय हेर्ने हो भने विधान त 13-14 महिना अझ बाँकी छ। तर हामीले अब बैठकले चाहिँ मङ्सिरको 27, 28 र 29 गते महाधिवेशन गर्ने भनेर प्रस्ताव गरेको छ। यो सन्दर्भसँग जोडेर पार्टीका आन्तरिक जीवनहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भसँगको विषयमा उहाँले दिनुभएको अभिव्यक्ति हो।
यहाँनिर मानिसलाई लागेको कुरा म तपाईँलाई अझ सहज गरिदिन्छु।
त्यसकारणले हजुर
तपाईँहरूको केन्द्रीय समितिको बैठकभन्दा एक दिन अगाडि नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठक थियो।
हजुर
केही दिन अगाडिसम्म तपाईँहरू भदौ 23 भन्दा अगाडिसम्म सत्ता सहयात्रामा हुनुहुन्थ्यो। शेरबहादुर देउवा तपाईँहरूसँग सत्ता सहयात्रा गरेका कारण कुटाइ खान पर्ने, घर जल्न पर्ने, अनि अहिले पार्टी पनि छोड्न पर्ने, अनि जसले प्रधानमन्त्री थियो, प्रधानमन्त्री भएको मान्छेले 70 जना भन्दा बढी मानिस मरेको जिम्मेवारी पनि नलिने, एक शब्द सरी मबाट गल्ती भयो शासन चलाउँदा पनि नभन्ने, अझ हुङ्कार, कतिपयको भाषामा अहङ्कार देखिने, त्यस्तो अहङ्कारको बिउ कहाँ रोपिँदो रहेछ एमालेमा?
होइन, यो चाहिँ तपाईँले गरेको अन्तिम टिप्पणीमा मलाई चाहिँ मेरो त्यति सहमत छैन। तर त्योभन्दा अगाडिका तपाईँले जोड्नुभएका जुन विषयहरू जोड्नुभयो, आज शेरबहादुर देउवाले कुटाइ खानुपर्ने, घर जल्ने स्थिति सत्ता साझेदार भएकै कारणले हो भन्ने निष्कर्ष निकाल्यौँ भने फेरि यो यति अर्थपूर्ण हुन्छ जस्तो लाग्दैन मलाई आजको सन्दर्भमा।
पुरानो कर्मको फल हो उहाँको।
हामीले होइन, मैले त्यसो भनेर टिप्पणी पनि गरिराखेको छैन, तर सत्तामा साझेदार नभएका अरू राजनीतिक दलको नेतृत्वको पनि त्यही खालको प्रहार उहाँहरूले पनि भोग्नु भएको छ। जस्तो त्यति बेला प्रतिपक्षमा हुनुभएको, प्रतिपक्षमा रहेका अरू दलहरूले पनि त्यो खालको परिस्थितिको सामना गर्नुभयो भने नेपाली कङ्ग्रेसको सभापति या अन्य सबै कहाँ घटेको जुन दुखद घटना हो, व्यक्तिगत प्रहारका सन्दर्भमा होस् या उहाँहरूको सम्पत्तिसँग जोडिएको या घर परिवारसँग जोडिएका विविध दुखद घटनाहरू भएका थिए, ती घटनासँग जोडेर हामी राजनीतिक कर्मी भएकै कारणले मात्रै एउटा वडा सदस्य जो निवर्तमान वडा सदस्य छ त्यसको पनि घर जलाइएको छ। आज ऊ सत्ताको त्यत्रो ठुलो लाभको पद लिएको पनि होइन, होइन होइन, मैले सन्दर्भ जोड्दैछु।
प्रश्नै त्यसको जिम्मा चाहिँ कसले लिने हो? प्रधानमन्त्रीले?
त्यस कारणले एउटा घटना एउटा सन्दर्भसँग मात्रै जोडेर हामीले समग्रतामा विषयहरूलाई एकीकृत गरेर बुझ्न थाल्यौँ भने फेरि हाम्रो बुझाइ पनि परिपक्व नहुने र घटना भएका सन्दर्भहरूसँगको न्यायोचित स्पष्टीकरण पनि नहुने सन्दर्भ हुन सक्छ।
भनेको केपी ओलीले प्रधानमन्त्रीको रूपमा जे गर्नुभयो ठिक गर्नुभयो, जय जयकारै गरौँ हामी सबैजना।
त्यस कारणले तपाईँले केपी ओलीले जय जयकार गरौँ भन्ने सन्दर्भ त मैले कुनै तपाईँसँग जोडिराखेको छैन, होइन होइन।
सरी भन्न किन गाह्रो एमालेको अध्यक्षज्यूलाई?
अब त्यो आफ्ना शैली हुन्छन् होला, सरी कसरी भन्ने र कहाँ गएर भन्ने भन्ने कुरा त मलाई थाहा भएन। तर बैठकमा तपाईँहरूले होइन, मैले सन्दर्भ जोड्दैछु, तर तपाईँहरूले आज प्रस्तुत भएको हाम्रो अध्यक्षले प्रस्तुत गर्नुभएको विशेष प्रस्ताव भनेर बैठकमा दर्ज गर्नुभएको विशेष प्रस्तावमा लिखित रूपमा नै त्यो घटनासँग जोडिएर भएका मृतकहरूप्रति सहानुभूति, श्रद्धाञ्जली, परिवारलाई सहानुभूति लगायत त्यो विषयसँगका विषयहरू कसरी घटनाक्रम अगाडि बढ्यो, छानबिन गरेर न्यायोचित ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भसहित जोडेर यो विषयको रियलाइजेसन गरिएको छ।
ए पार्टीमा त्यस्ता नेताहरूका अगाडि सरी भनिदिँदाखेरि शिर झुक्छ।
अब यसलाई तपाईँले अपेक्षा गरे अनुसारको शब्द भयो कि भएन, तपाईँले कहाँ अपेक्षा गर्नुभएको थियो भनेर त होइन, होइन मैले तपाईँलाई यो कुरामा स्पष्टीकरण थोरै आधा मिनट मलाई समय दिनु।
होइन, मेरो के अपेक्षा छैन व्यक्तिगत रूपमा आम नागरिकले कसरी बुझ्छन् भन्ने म तपाईँको छेउमा सविताजी हुनुहुन्छ।
त्यसकारणले नेकपा एमाले यो देशको नेतृत्व गरिरहेका बेलामा यी सारा घटनाहरू भए। यसकारणले नेकपा एमालेको चाहिँ यो अझ पनि यो खुसीको, उल्लासको या रियलाइजेसनको विषय हो कि होइन भन्यो भने आज पनि हामीले भनेका छौँ, मैले पनि आफूले बोल्ने क्रममा यो विषय दर्ज गरेको छु केन्द्रीय कमिटीमा। सरकारको नेतृत्व गरिरहेका हिसाबले र नेपालमा भएको एउटा पुरानो मध्येको स्थापित दलका हिसाबले आज यो घटना घटेको कारण के थियो, कसरी यो ठाउँमा पुग्यो भन्ने कुरामा हामीले निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ र हाम्रा भागमा परेको जिम्मेवारी लिन पनि तयार हुनुपर्छ र भएका कमजोरीलाई सच्याउँदै अगाडि जानुपर्छ भन्ने कुरामा नेकपा एमाले प्रष्ट छ।